अम्बे जात्रा, विसंखेल, मकवानपुर, कार्तिक सङ्क्रान्ति। मकवानपुर जिल्लाको उत्तरी भेगमा प्राचीन कालमा चित्रापुर, चितलाङ, चम्पापुर, तौखेल विसंखेल, हस्तिनापुर, कलातु, शुद्धपुर, तुपीखेल, कुस्लेचौर र कोलापुर, कपुगाउँ, सोसिन्दोल नामका 5 नगरहरू थिए। त्यसमध्ये चितलाङसँग जोडिएको गाउँ तौखेल र विष्णुखेल क्षेत्रलाई अहिले चम्पापुर भनिन्थ्यो। त्यही तौखेल विसंख्य अर्थात् प्राचीन चम्पापुरमा रत्नकान्ति र चन्द्रकान्ति खोलाको सङ्गममा प्रसिद्ध चम्पाकेश्वर महादेवको मन्दिर छ। चन्द्रागिरी पारीका सोनितपुर थानकोटका दानवराज बाणासुरका एक सैनिक भस्मासुरले यस स्थानमा आई सधैँ उपद्रव मचाउँथ्यो। त्यस दानव सैनिकले त्यहाँ रहेको सबभन्दा ठूलो चम्पा चाँपको बोट समेत उखेल्न थाल्यो। सबै गाउँलेहरू त्राहिमाम भए। भगवान शिवको पुकारा गर्न थाल्दा अन्तत भगवान महादेव त्यही चम्पाको रुखबाट प्रकट भएर त्यस दानवलाई भस्म गरिदिए। त्यसपछि त्यहाँका स्थानीय बासिन्दाहरूले चम्पाकेश्वर महादेव स्थापना गरे भन्ने लोक अनुश्रुति पाइन्छ। त्यसै क्षेत्रमा केही वर्ष अघिसम्म चारपाते गोठ जस्तो इँटा र ढुङ्गाको गारो र खरको छाना भएको देवस्थल रहेछ। हाल चम्पाकेश्वर महादेवको छाने शैलीको दुई तले पित्तलको छानाले छाइएको सुन्दर मन्दिर निर्माण गरिएको छ। यस महादेव मन्दिरमा प्रत्येक कार्तिक सङ्क्रान्तिको दिन मेला र जात्रा लाग्छ। पौराणिक भनाइअनुसार श्री चम्पाकेश्वर महादेव वज्र पर्वतमा आफ्नो गुफाभित्र बस्नुहुने र प्रत्येक आश्विन मसान्तमा आफ्नो भक्तहरूलाई दर्शन दिन वज्र पर्वत फेदीमा राति सबै सुतिसकेपछि घण्टा बजाई आफ्नो वाहन साँढेमा सवार भई कार्तिक सङ्क्रान्तिको दिन बिहानदेखि भक्तहरूलाई दर्शन दिई बेलुकी नै आफ्नो वासस्थान सवारी हुनुहुने लोकोक्ति छ। त्यसैअनुसार त्यस दिन बिहानै श्री चम्पाकेश्वर महादेवलाई खुसी पार्न यहाँका स्थानीय बासिन्दाहरू मन्दिर प्राङ्गणमा एकादश रुद्री पाठ गरी दर्शन गर्ने र चाँदीको फुलपाती चढाउने गर्छन्। बेलुकी पख मनोरञ्जनका निम्ति त्यस क्षेत्रका बसोबास गर्ने ब्राह्मण क्षेत्रीहरूबाट खैँजडी बजाउँदै भजन गाउने गर्छन्। खास गरी कार्तिक सङ्क्रान्तिको दिनमा मनाइने अम्बे जात्रा गोपालीहरूको ठूलो पर्व हो। यो जात्रा सूर्यमासको आधारमा मनाइने गरिन्छ। गोपालीहरू यस जात्रालाई महादेव जात्रा पनि भन्छन्। गोपालीहरूको आराध्य देव महादेव हुन्। तौखेल बस्तीका ग्वाला वा गोपालीहरूले चम्पाकेश्वर महादेवलाई आफ्नो आराध्य देवको रूपमा पुज्दछन्। जात्राको दिनमा गोपालीहरूद्वारा श्री चम्पाकेश्वर महादेवको प्रतीकको रूपमा रहेको सुनको मूर्ति तौखेलबाट ल्याई मन्दिरमा स्थापना गरी चार घ्याम्पा जाँड कोध्य सिँगारेर बाजागाजासहित चम्पाकेश्वर महादेव स्थानमा गई जात्रा मनाउँछन्। तौखेल र नुल गाउँका ग्वाला, कलातुका गमाल, अपुन्डोलका बलामी, तल्लो बेसीखेलका गमालहरू समेत जात्रामा सहभागी बन्छन् र नाचगान गर्ने गर्दछन्। जात्राको क्रममा ख्वापा नाच, ट्वाकप्याख नाच्छन्। यस नाचमा देवदेवीको ख्वापा मुकुन्डो लगाएर नाच्ने गरिन्छ। साँझमा नाचगान र बाजागाजासहित सुनको मूर्ति तौखेलमै फिर्ता लगिन्छ। तौखेलको नासल खत भन्ने स्थानमा पुगेर पनि ट्वाकप्याख नचाउने प्रचलन छ। यस सम्बन्धमा प्राचीन संस्कृतिको थलो चितलाङ शान्तलाल नेवाको पुस्तकमा यस्तो उल्लेख भएको छ। ग्वाला जातिहरू शैव धर्मसँग घनिष्ठ सम्बन्ध भएको र उनीहरूको मुख्य देवता श्री चम्पाकेश्वर महादेव भएकोले उनीहरूलाई चाहिने जति गुठी बिर्ता जग्गा दिई प्रतिवर्ष कार्तिक सङ्क्रान्ति बिखसन्लुका दिन श्री चम्पाकेश्वर महादेव जात्रा धुमधामका साथ चलाई ट्वाकचा प्याख समेत नचाउने र गणेश भैरव महादेव श्री महाचुनी नाम प्रीति गरिएका चारवटा जाँडका घ्याम्पा दुई दुईजनाले नोल लगाई बाजागाजाका साथ श्री चम्पाकेश्वर महादेव प्राङ्गणमा ल्याई साँझ सम्पूर्ण गुठियाहरू र दर्शकहरूलाई समय बजी बाँडेर प्रसादको रूपमा सो चारवटा घ्याम्पाका जाँड ग्रहण गर्ने गराउने र गराइसकेपछि क्रमशः यसै महादेव मन्दिर प्राङ्गणमा सर्वप्रथम तौखेल र नुल गाउँका गोपाली जातिहरूका समूहबाट ट्वाक्चा प्याख देखाइन्छ। त्यसपछि क्रमशः कलाटु गाउँका मुलमी गमाल जातिको गुठियारबाट, अम्पुदोलका बलामी जातिहरूबाट र तल्लो बिसिङखेल र माथिल्लो बिसिङखेलका समेत गमाल जातिहरूका गुठियारबाट सो ट्वाकचा प्याख क्रमबद्ध रूपमा देखाउने गरिन्छ।